खोरै भत्क्यो त गाँठे, ला झन्न लाएन छ। है तेरी यार। ल साझा मेलो पानी पो पर्न लाग्यो त हौ। आमामामामा। ल है त साथीहरू देख्न सक्नुहुन्छ, अब उनले पकाउन लगाइरहेको छन् है त। अब गाउँघर ओ माथि नटेक है, यहाँ मैले मुख धुन्छु। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ अहिले म बारीतिर आइरहेको छु। यो बारीको झारपातहरू पनि गोडमेल गर्नुपर्ने हुन्छ अनि यो मकैको घाँस निकाल। ला के हो ओए, के गर्नु बाख्राले? हैट मासकी दाल खोरै भत्क्यो त गाँठे, ला झन्न लाएन छ बाख्रोलाई, लाएन। त्यही बेलामा फेरि बोका उफ्रेको उफ्रै छ, पख भुन्टे तँलाई हेर त बर्बाद भएछ हौ। है तेरी यार खोरै भत्क्यो। उता बारीतिर गएर झारपात पनि गोडौँ अनि बाख्रालाई मकैको पात पनि बनाउने भनेर मेलोतिर लाग्न थालेको, यता खोर भत्क्यो देख्न सक्नुहुन्छ। खोर भत्केको भन्दा पनि यो पाली हो, यसलाई जब्बत गर्नुपर्ने हुन्छ है। अब देख्न सक्नुहुन्छ यस्तो जब्बत भयो। खोरलाई यसो मर्मत सम्मार गर्ने इमर्जेन्सी अवस्था आइपऱ्यो है साथीहरू मित्रहरू। ओ मौसम यस्तो गरिरहेको छ, एनी टाइम पानी पर्न सक्छ। पानी पर्नुभन्दा पहिला यो खोरलाई जब्बत गराउनुपर्छ, जब्बत भनेको फिक्स गर्नुपर्छ। के गर्ने हो त, यो त लास्टै बाङ्गो भएछ त यहाँ।
त्यसलाई फिक्स गर्नु छ,
के त
भुइँमा पुर्न हो कि।
त्यहाँ एउटा सानो उता उता ल्याउ त एउटा त्यो अगेना कस्तो झर्दिरहेको कि के झरेर किला पनि पुरै फैलाएर। ल है त साथीहरू, लगभग 1.5-2 घन्टाको अथक मेहनतपछि यो खाँबाहरू चाहिँ ट्याक्क गाडेर हाल्न सफल भइयो होइन। खाँबाहरू भाटाहरू मिलाउन त सफल भइयो है। दुई तिनवटा यो खाँबाहरू सबै गलेर कामै नलाग्ने भइसकेको रहेछ। खाँबा पनि फेरियो। अब यसलाई टिन हाल्नुपर्छ। हैट अरूभन्दा पनि यहाँ मौसम कालै निलै भइरहेको छ कि पानी परिहाल्यो भने बहुत बुरा हालत हुन्छ बाख्रालाई। हुन त यहाँ खोरभित्र राखे पनि हुन्छ बाख्रालाई, तर दिनभरि खोरभित्र राखेर पनि भएन। यसो घाँस हालिदिनलाई बाहिर हग्ने मुत्ने कार्यक्रम गर्नलाई त निकाल्नै पऱ्यो। त्यही भएर अहिले मैले यो भिडियोभन्दा पनि ट्याक्क लाएर कामतिर जोड्दै रहेको छु है। अब एक्लै भिडियो बनाउँदै एक्लै काम गर्दै गर्न नमिल्ने, अनि भिडियो गराइदिने मान्छेले यहाँ नसमाति भने काम हुन्न। त्यही भएर भिडियोग्राफरले हेल्परको काम गरिरहेका छन्। सो अहिले यति जपत गरिसक्यो, अब टिन छाप्नतिर लाग्छौँ है। मस्त मस्त पाराले दुलाई दुलाई मिलाएर टिन छापिहाल्छौँ अनि खोर तयार हुन्छ। खोर भन्दा नि यो पाली हो, खोर त यता हो, अहिले पनि भनिहाल्छ तपाईँहरूलाई। अनि यो डाँडा भाटाहरू पनि कुहिएर गलेर भनौँ न पानीले त होला, हुन पनि कति 4 वर्ष जति भइसक्यो होला यो बनाएको। यो सामान्य भाटाहरू हालेको भएर होला गलेर पुरै डेट एक्सपायर भएर रहेछ। त्यो प्लस माथिबाट यी ठुल्ठुला 6 इन्चका ब्लकहरू हालेको खत्तम बनाएको छ गोरुङ्गो भएर। सो अब हामीले टक्क लाएर टिन हाल्छौँ। है फुसफुसे पानी परिसक्यो। टिन छाप्न मैले सुरु गरिसकेको छु। दुलैले तलबाट पुग्न दिइरहेका छन्। हैट पसिना पनि खुलुत्तै आइसकेको छ। आमामामामामामामा, तल चाहिँ यस्तो छ है, यहाँ सुरु भइसक्यो, पानी फेतर फेतर पर्न लागिसकेको छ। भुसभुसी है, यसले चाहिँ खासै असर गर्दैन। र उत्तानो पारेर दिने हो, रुक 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 त। लाएर हामीले टिन पनि छापेर सकिसकेको छ है, देख्न सक्नुहुन्छ। अब यहाँ माथि अलिकति चाप्न बाँकी छ। ऊ त्यता धरीतिर त एउटा ब्लकले चापिसकेको छु होइन, बाँस पनि राख्दैछु। अलिकति यहाँ लामो बाँस लिएर आएर वारपार गराउन पर्ने हुन्छ। ल बाँकी कुरा जब्बत भइसक्यो है, 95% काम तमाम भइसकेको छ। अब यहाँ दुलैले सोत्तर हालिदिएर बाख्रा पनि निकाल्न लागेका छन् है। 4-5 वर्ष भइसक्यो यो बनाएको। त्यो टिनहरू पनि पुरै देख्न सक्नुहुन्छ, पुरै चुहेर चाहिँ यिनीहरूलाई उता लडेर राखेका छन्। अझै यो टिनहरू फेरेर नयाँ टिन हालिरहेको छौँ है। अब मस्त मस्त पाराले बाख्राहरू ओभाना बस्न पाउने भयो। हिजो चाहिँ पानी पनि चुहिरहेको थियो अलिअलि, ठिकै छ के अरे भन्ने, ज्यादै ठुलो झरी पनि नलागेको भएर वास्ता गरिएन। आज त बडामै भत्क्यो गाँठे, भत्केपछि त बनाइदिनै पर्यो। ल ट्याक्क पाराले सबै जब्बत भइसकेको छ। उताबाट हेर्दै न कस्तो देख्दैछ। ए यता नदेखिने मकैले हैसा हैसा उ के त्यहीँ थियो है। ल है त टक्क लाएर हामीले टिन पनि छापेर सकिसकेका छौँ, देख्न सक्नुहुन्छ है। पहिला एकदम त्यो ढुङ्गाहरू यो सबै ब्लकहरू हाल्दाखेरि गोरुङ्गो भइरहेको थियो, अहिले सामान्य बाँस हालिरहेको छौँ। अनि अहिले भनेको यो हावाहुरी चल्ने सिजन होइन नि त, त्यसले गर्दा पनि एउटा बाँसले मात्रै हामीले चापेको छौँ है। पछि हावाहुरी चल्ने समयमा फेरि राम्रोसँग गरौँला गर्न पऱ्यो। अनि अहिले हामी सबै काम सकेर बाख्रा पनि सारिसक्यौँ बाहिर। मेहनत त कडै हो के गर्ने त, लगभग हामीलाई 3.5 घन्टाभन्दा बेसी लाग्यो हो यति गराउन पनि। 3टा खाँबा फेरेको, अनि त्यो तेर्सो भाटाहरू पनि फेरेको, अनि टिन छापेको। यति गर्दा 3 घन्टा 3.5 घन्टा जसो भयो। अब भात खाने बेला भइसक्यो। घाँस पनि बनाएनन् दुरेले, अघि जाँदा जाँदै अलिकति बनाएको थिएँ, घाँस बनाउँदा बनाउँदै हामी आइहाल्यो नि त। अब पहिला खाने मेसो गर्नुपर्छ, त्यसपछि घाँस भनेको बन्दै गर्छ। अघि टिन छाप्ने बेलामा फेतर फेतर पानी परिसकेको थियो, हतार हतार गरेर छिटो गरेर टिन पनि छापिहालियो। अहिले जब्बत गर्दै गर्दा कान पुरै घाम लागिरह, टकाटक टकाटक। हुन त यता पूर्वतिरबाट कालो निलो मेघ गर्जन, मेघ गर्जन त के भन्नु, सडक चाहिँ एकदम कालो निलो भएर मौसम आइरहेको छ होइन। मौसम एकदम पानी पर्ला पर्ला जस्तो देखिरहेको छ डाँडा डाँडामा होइन। अहिले हाम्रो घरमा भने अहिले यहाँ भने टकाटक घाम लागिरहेको छ। अघि अलिकति यहाँ ठोक्किहाल्यो टिनमा, देख्न सक्नुहुन्छ अलिअलि धर्का बनेको होला, धन्न रगत चाहिँ आएन। यस्तो गएको भ्वाक्कै त्यो बिटले, टिनको बिटले। अनि दाउराले एकदम माथिको यो तेर्सो भाटा चाहिँ झर्न लागेको छ, ठोक्छु भन्दा भ्वाक्कै झरेर भिडियो त गराउनु पाएन, तर एकदम नराम्ररी यहाँ ठोक्कियो। ठोक्कियो भन्दा पनि माथि त्यो तेर्सो काठ झरेर एकदम लाग्यो। ल अब आजको लागि बिहान मेलो यही खोर बनाएर सकिहाल्यो। अब खाना खाने व्यवस्था गर्नुपर्छ, अनि त्यसपछि साइजा मेलो आज घाँस बनाउनु होला। ल साइजा मेलो पानी पो पर्न लाग्यो त हौ। है देख्न सक्नुहुन्छ है, आमामामामामा खतरा पो छ त हौ पानीको मेलो त। साँझको पानी बिसाउन्न भन्छन् खै, फ्यार्र आइदिन्छ भयङ्करै होला जस्तो, अनि एकैछिनपछि अड्डिहाल्छ। उस्तै पऱ्यो नि घाम पनि लाग्न बेर लाग्न। जे होस् अहिले पानी राम्रै आइरहेको छ, स्पिडले छ, ठुलै पानी परिरहेको छ वर्षा। यत्तिकै पानी साँझसम्म रातिसम्म टिकिरह्यो भने 15मा मूल फुट्थ्यो कि। अब मूल फुटे पनि नफुटे पनि यो पानी आइसकेपछि शीतल चाहिँ हुन्छ हौ। ल है त साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ अर्को दिन है, हिजोको भिडियोलाई म कन्टिन्यू गर्दैछु। अनि हिजो दिउँसो धोएको कपडा आज सुकाउनु पर्ने छ। रातभरि पनि पानी परेको परेको थियो, अनि अहिले बिहान हुँदै गर्दा यतिखेर घाम मस्त मस्त पाराले लागिरहेको छ। त्यही भएर अलिअलि यहाँ कपडा छ, त्यो म सुकाउन भनेर यहाँ छतमा आइसकेको छु। हाम्रो छतको हालत देख्न सक्नुहुन्छ है, एकदम पीडादायक दर्दनाक छ। उतिखेर यो बनाउँदाखेरि अलिकति लेभल नमिलेर होला पुरै पानीहरू यहीँ जमिरहेको छ। खैर केही छैन, 12-15 वर्ष पहिलाको कुरा होइन, ठिकै छ। अब गुनासो गरेर पनि केही रहेन, यही बर्खाभरि हो यो, यसो पानी अड्डिरहेको हुन्छ है। आज रातभरिको पानीले यता हाम्रो खोलामा पिन्तुरे भए पनि अघि भल बगिरहेको थियो, खोला चलिरहेको थियो। मेरो ख्यालमा पोन्द्रामा पनि मूल फेरि थपियो होला है। अहिले पानी लिन गएँ भने र सुँगुरको चारो पनि खोज्न पर्ने छ, त्यहाँ गयो भने तपाईँहरूलाई देखाउने नै छु है त। ल पहिला म जेको लागि आएको यहाँ ट्याक्क लाएर यो काम पुरा गरिहाल्छु, लुगा सुकाउने काम। हामी सबैलाई थाहा छ नि त, यो बर्खायाम बर्खाको मौसममा झ्याप्प घाम लगाइदिइहाल्छ अनि उति चाँडै बादल बुदल गरेर फ्यार पानी पनि पर्न सक्छ। रातभरि पानी आएर अहिले चाहिँ मौसम खुलेछ है, देख्न सक्नुहुन्छ छ्याक्क छ। ऊ आकाशहरूमा पनि खासै कालो बादल देखिएको छैन, सेतो बादल डुलिरहेको छ है। हाम्रो खोला बगेको होला कि नहोला खोइ त, यत्रो बगेछ पिन्तुरे, देख्न सक्नुहुन्छ यो यत्रो बगेछ। जस खोलामा पानी चाहिँ बग्यो है, धेरै थोरै भए पनि। यता दुलैले तिउन तरकारी बनाइरहेको छन्, मैले अब आगो सल्काइदिने काम गर्नुपर्ने हुन्छ। ल है त साथीहरू, देख्न सक्नुहुन्छ टक्क लाएर मैले आगो पनि तमाम पारिदिइसकेको छु, फुकिदिइसकेको छु भनौँ न। अनि दुलैले यता तिउनहरू पनि काटेर तयार पारिसकेको छन्, अब उनले पकाउन लगाइरहेको छन् है त। अब गाउँघरमा बसेपछि अब यो सिजनमा यही नै हो तिउन तरकारीहरू है, अनि त्यही बोडीहरू अलिअलि, अनि भान्टाहरू यताउति फर्सीको मुन्टाहरू त्यही नै खानुपर्ने हुन्छ। तर पनि पहिला आमाको पालामा म जब सानै थिएँ, सानै हुँदै गर्दाखेरि घरमा खाएर पनि छेल्ली बेल्ली भएर पनि बजारतिर बेच्न लैजान पुग्थ्यो, त्यो खाले अहिले चाहिँ छैन है। त्यसैमाथि मकै ढलेर यो बोडीको झालहरू पनि त्यसै मरिरहेछ। अब त्यो ट्याक्क लाएर अब मासु पकाएको यसो देखाउने हो सधैँ तपाईँहरूलाई, आज चाहिँ तिउन पकाएको पनि देखाइरहेको छु। बोडीहरू पनि पहिला जस्तो यत्र लोन्द्रे लोन्द्रे छैनन् कि अहिले त काइना कुइना मात्रै है। के हो के हो, मोल नपुगेको हो कि मेहनत नपुगेको हो कि बारीको उर्वरा शक्ति कम भएको हो कि, त्यो त उही प्रकृतिले नै जानुन् है, भगवान्ले नै जानुन्। अब हामीले त अब जे छ त्यसैलाई यसो आफ्नो पेट भर्नको लागि, आफ्नो जिन्दगी गुजार्नको लागि त्यसलाई यसो प्रयोग मात्रै गरेको, उपयोग मात्रै, प्रयोग भन्दा पनि उपयोग गरेको, कन्ज्युम गरेको है त। आज पनि बाख्रालाई स्याउला घाँस यतै बारीतिर बनाउने हो कि के अरे यो वनतिर जाने हो, त्यो अझै डिसिजन भएको छैन। कहाँ बारीमा बनाउने कि जङ्गलमा जाने भन्ने कुराको डिसिजन मेकर चाहिँ दुलै हो, एकमात्र दुलै है, साक्खे दुलै। त्यो ममा डिपेन्ड हुँदैन होइन। के हो त, किनेर ल्याएको टमाटर त खुइँ खुइँ फालिरहेको त, अलि सबै अचार पारेकै बरु त्यसरी फाल्नुभन्दा फ्रिजमा राख्दा राख्दा कुहिरहेको छ, ट्याक्क लगाएर सुइँकै हालेँ म फेरि देखिहाल्छु, किनकि खर्च गर्ने ल्याउने त्यस्तो छ। अनि के भन्दै थियो अरे, वनमा जाने कि बारीमा बनाउने कुराहरू चाहिँ दुलैमा डिपेन्ड हुन्छ। साथीहरू आज पनि बाख्राको लागि स्याउला घाँस बनाउन वनतिर गइएन, यतै बारीतिर मकैको पात बनाउने भन्ने डिसिजन भयो भनौँ न, भयो भन्दा पनि गरिन् दुलैले। अनि हामी बारीतिर चल्दिएको, हामी भन्दा पनि म दुलै त अलि अघि गइसकेको छिन् अगाडि नै मेलोतिर। ओ आज राति पानी भयङ्कर आयो नि त, त्यही भएर यो पोखरामा पानी लगभग लगभग तिलपिल तिलपिल हुन लागिसकेको छ। आज हामी किन पारी गएनौँ भन्दाखेरि एक त अब घाम पनि टाट पुरै लागिरहेको छ, यो घाममा हिँड्दै जान अलिकति झ्याउझ्याउ हुन्छ, ओल्यास महसुस हुन्छ होइन। हुन त अब जानै पऱ्यो त गइहालिन्थ्यो। बिहानदेखि घाम लगाइरहँदा बारी पनि अलिकति ओभानो भइसकेको हुन्छ है। दुलैले तलतिर पात बनाइरहेको छन्, देख्न सक्नुहुन्छ है। मैले यता कुनातिर झारपात गोडमेल गर्न पर्ने हुन्छ। त्यो मैले सबै यो मेरो योगदान है, देख्न सक्नुहुन्छ। पुरा झारहरूलाई किल गरिदिइरहेको छु है, तर चिसो चाहिँ रहेन रहेछ है। यदि हामी बारीमा यो घाँस बनाउन आएनौँ भने जाने भनेको पारीको डाँडातिर है, देख्न सक्नुहुन्छ, ओ डाँडातिर जानुपर्ने हुन्छ। अझै यति बाँकी छ हाम्रो। अझै बारी सोर्न भने पनि, बाख्रालाई घाँस बनाइदिन भने पनि यही नै हो है। आधी उधी त सकिसकेको छ होइन, आधी उधी भन्दा पनि 60-70% जति सकिसकेको छ, अब 30% बाँकी छ है। के पाराले यस्तो हावा चल्दै गयो यार एक्कासी। ल मकै ढाल्नलाई मकैको हालत देख्न सक्नुहुन्छ। यहाँनिर त बिजोगै छ मकैहरू, अहिले कोही कोही त काटेर बाख्रालाई हालिदिइसकेको छ नि, देख्न सक्नुहुन्छ है। खेती अचल बिस्तारै घट्दै गइरहेको छ, उत्पादनमा ह्रास आइरहेको छ है, देख्न सक्नुहुन्छ। माथिल्लो लाइन त यस्तै छ है, न यो घोगा लाग्ने हो, यो सबै काटेर बाख्रालाई हालिदिनु पर्ने हुन्छ। अलिकति राम्रो भनेको यही तल्लो मेलो है, देख्न सक्नुहुन्छ। आमामामा यो झार हेर कस्तो छ, पुरै यो गोड्नु पर्ने हुन्छ मैले, देख्न सक्नुहुन्छ है। आफूले त जिन्दगीमा गर्न सके कि होइन, बाले छोडिदिएर गएको यही एउटा टुक्रो बारी छ, यसलाई त अलिकति मेरी स्याहार सुसार गर्नै पर्यो है। हैट, काम त भस्मै गरेको जस्तो लाग्छ है, मेहनत धमाधम धमाधम, तर यसो पछाडि फर्केर हेर्दा फेरि जम्मा यति भएको काम देख्न सक्नुहुन्छ है। त्यहाँदेखि यहाँसम्म झार गर्दाखेरि हालत खराब भयो। सबभन्दा समस्या भनेको यो बन्सो छ नि त, बन्सो गोड्न एकदम गाह्रो हुन्छ, यसको जरा भित्रभित्रसम्म फैलिरहेको हुन्छ। अनि यो लामखुट्टे र भुसुनाले त कति टोक्छ भन्ने कुरो त यो मापनै गरेर सकिन्न। ट्याट छिपछिप त पसिना आइरहेको छ। अहिले भने पूर्ण रूपमा बादल लगाइसकेको छ, सूर्यलाई छेकिदिइसकेको छ भनौँ न, घाम अहिले लगाइरहेको छैन, देख्न सक्नुहुन्छ। कहीँ कतै काला काला बादलहरू निक्लेका छन्, कहीँ यतापट्टि अलिअलि निलै छ है आकाश। यो हावा पनि भयङ्कर चलिरहेको छ। हिजो हावापानीले गर्दाखेरि तल्लो मेलो, अघि तपाईँहरूलाई भने नि मैले, अलिकति राम्रो तल्लो मेलो छ मकै भनेको सर्लक्कै ढलेको रहेछ। यसो त्यहाँ पसेको थिएँ, भित्र पस्न पनि सकिन्न। दुलैले जसो तसो उता पात निकालिरहेको छन् है। झन्न यहाँ अहिलेसम्म बाँदर छिरिरहेको छैन, हल्का फुल्का चराहरूले र ढलेको मकैहरू मुसाहरूले चाहिँ खाएको रहेछ, अदरवाइज बाँदर भने यहाँ छिरेको छैन। अझ यो बाटोको छेउछाउ जसको जग्गा जमिन छ, बारी छ, उहाँहरूलाई त हैरानै बनाइरहेको छ, सताएको छ बाँदरले। वर्ष दिन खाने खेती है, कति दुःखले हुर्कायो बढायो, अनि यो घोँगा लाग्ने बेलामा सबै हाम्रो पुर्खा आएर यस्तो गरिदिनुहुन्छ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। अब त्यो चिच्चाएर भाग्दै भाग्दैन, महिलाहरूलाई देखे त अझै अटेरी गर्छ। पुरुषहरू अब गाउँमा एकदम पातलो छन्, प्लस अब बिचमा घर हुनेहरूलाई मतलब भएन, उनीहरू चाहिँ खाने खेल्ने अब आफ्नो घर धन्दा आफ्नो धेनमा लाग्छन्। जसको बारी चाहिँ धरीमा छ, जसको के अरे खेतीपाती चाहिँ वनको छेउछाउमा हुन्छ, उहाँहरूले दुःख पाउने हो। त्यस्तै छ यहाँको चलन। यो भन्दै गर्दा कतिलाई दुःख पनि लाग्छ होइन, भिडियो हेर्नुभयो भने, तर म चाहिँ फ्याक्ट कुरा बोल्ने हो, म पनि कोही बाँदर धपाउन भनेर जाँदिनँ। देख्न सक्नुहुन्छ उता दुलैले पात धमाधम निकालिरहेका छन्। हैट, यो शीतल भएको बेलामा झ्यामका झ्याम झ्यामका झ्याम यो गोडिदिन्छु भनौँ, के को हुने यो, सक्दै सकिन्न के भुइँमा गोड्न है। यस्तो छ यो झारहरू है। यो हलेदो भन्छ, हलेदो के हो, यो बेसवार ओडुवा जस्तै जस्तै प्रजातिको हो, तर यो खाना हुँदैन। एउटा गाना देखाइदिउँ भनेको गानै आउन्न त। यो पात त सेम बेसवारको जस्तै नै हुन्छ, देख्न सक्नुहुन्छ है। यो गोड्न एकदम गाह्रो हुन्छ कि, गाह्रो हुन्छ भनेर के गर्ने, दुलैले भित्र भित्र छिरेर त्यो मकै ढलेको त्यो झालहरूले गर्दाखेरि पुरै यस्तो बार लगाइदिरहेको छ, तगारो बनिरहेको छ। त्यो तगारोहरूलाई छिचल्दै दुलैले पात निकालिरहेका छन्, सोरिरहेका छन् होइन। मैले त यहाँ बसेर तपाईँको झार गोड्ने हो, यसलाई गाह्रो मान्नु भएन। ल है त बन्धु मित्रहरू, आजलाई फाइनल्ली हाम्रो यो बेन्ना मेलो बारीको काम सकिसकेको छ है। अब घरतिर जान लाग्यो। के गयो आँखामा पुरै, अघि मैले भनिरहेको थिएँ नि, यो हलेदो हो कि के भन्ने, यो अदुवा र बेसवारको प्रजाति अन्तर्गत पर्छ। यो चाहिँ सेतो है, देख्न सक्नुहुन्छ तपाईँहरू, कसैले चिन्नु भएको छ भने भन्न सक्नुहुन्छ होइन। यसै गरी अदुवा र लसुन फले के हुन्थ्यो होला, त्यत्र दबाई हाल्दा, मेहनत गर्दा, मल हाल्दा पनि त्यो अदुवा लसुनहरू यसरी फल्दैन। यो बिना मेहनत होइन, बिना मल यत्तिकै यस्ता राम्रा राम्रा गाँच लगाइरहेको छ, खतरा खान गाँच पनि।
5 औँले जस्तो देखिएछ कोही कोही त, यत्र हुन्छ नि। ल जाऊँ अब। धन्न घाम ओछ्याएको छ र काम गर्न अलि जाँगर लगाइरहेछ भन्ने हो कि फेरि पसिना चाहिँ कुलकुल आइरहेको छ। उम्को चाहिँ यत्तिकै नै छ। जे होस् यो घाम बिनाको उम्को र घामसहितको उम्कोमा चाहिँ अझै धेरै फरक हुन्छ। उइ कुखुरा यता आइज। हामी जहाँ जान्छ कुखुरा पनि सधैँ पछि पछि आउँछ। यता चर्की यता हेर, उहाँ भित्रभित्र गएर खाइरहेको कुलोभित्र। ल घाँस पुगिसकेको छ, देख्न सक्नुहुन्छ है मस्त मस्त पाराले। यता सुकेको पात पनि देख्न सक्नुहुन्छ। सुँगुरको लागि र बाख्राको लागि दच्छा पनि सोत्तरको काम गर्छ, त्यो बाख्रालाई भोजनको काम गर्छ। अनि यता दुलैले अब सुँगुरको भोजनको लागि काटिदिँदैछन् है चारो। उता देख्न सक्नुहुन्छ गाभा। सुँगुरलाई आज यो गाभा पकाएर चारो बनाइदिनु पर्ने हुन्छ है त। बिहान भिडियो सुरु गर्दासम्म त कुलु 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 गर्दै भए पनि यत्रो पिन्तुरे खोला बगिरहेको थियो, अहिले त चक्रास भइसकेछ। देख्न सक्नुहुन्छ है हाम्रो खोला। ए यहाँ त झन् धेरै ढलेको रहेछ त, हेर त बाबा। हाम्रो मात्रै मकै ढलो भनेको त यहाँ मालदाहरूको पनि सोत्रान भएको रहेछ है। है तेरी, यही पीडा हुन्छ कि कति दुःखले चाहिँ यत्रो बनायो, अब खाने बेला भयो भन्दै गर्दाखेरि कहिले प्रकृतिले यस्तो क्षति गरिदिन्छन् हावाहुरीको माध्यमबाट, कहिले चराचुरुङ्गीको माध्यमबाट क्षति गरिदिन्छन्, कहिले जीव जनावर बाँदरहरू यो बँदेलहरूको माध्यमबाट क्षति गरिदिन्छन्। कसै गरी सुख छैन हौ। खेती नलाम भने पनि गाउँघरमा बसेपछि खेती किसानी नगरी जिन्दगी नटर्ने है। तेरि यता माल्दाईको पनि राम्रैसँग ढलेको रहेछ, हाम्रो पनि राम्रोसँग ढलिरहेछ मकै त। ल टक्क लाएर अहिले हामी पोद्रातिर जाँदैछौँ। अलि अस्ति नैको भिडियो गराउँदाखेरि भनी पनि रहेको थिएँ, कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन। त्यसैमाथि अब सबैजनाले मेरो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहुन्छ भन्ने पनि छैन होइन, त्यही स्किप गरेको टाइममा पर्न पनि सक्यो। उतिखेर हाम्रो खोलामा हल्का भल बग्दै गर्दा, खोला बग्दै गर्दा यहाँ पोद्रामा आधी मूल फुटिरहेको थियो। अनि आज पनि अलिअलि खोला बगिरहेको छ हाम्रो। हेर यहाँ च्याउ खोज्ने लर्को त होइन हो, हो र च्याउ खोज्नेको लर्को। आज पनि हाम्रो खोला चाहिँ अलिअलि बगिरहेको थियो। हाम्रो खोला हाम्रो खोला भनिरहेको थियो। त्यो खोला त सार्वजनिक हुन्छ, हाम्रो घरैनिरको भएको भएर बच्चैदेखि हाम्रो खोला भन्ने बानी लाएर त्यस्तो छ। अनि होइन हाम्रो खोला बग्दै गर्दाखेरि यहाँ पोद्रामा स्योर मूल फुट्छ भनेको मूल अलिकति बढेको रहेछ, तर अझै पनि पूर्ण रूपले बढेको छैन है। अहिले त माथि ढोड्कोबाट फाल्ने गरी उम्रिछ त। मैले भनेको थिएँ नि हाम्रो घरको खोला बग्यो भने यहाँ पनि पानी उम्रिन्छ भनेर। ल आज भने लगभग लगभग ए टोड्काबाट त फालेको रहन्छ, तर ठुलो भयो है पानी। अस्ति यताबाट मात्रै फालेको थियो, आज भने यो गाह्रोको ढोड्कोबाट पनि फाल्न आइसकेको छ। मेन भनेको यो ढोड्कोबाट फाल्नुपर्ने, फालेकै छैन, तर करेक्ट छ यार, अलिअलि आइरह। भित्रपट्टिबाट त यही ढोड्कोसम्म नै गइसकेको रहेछ त। फेरि ल मोबाइल पानी यहाँ खस्ला यार, यो भिडियो बनाउनु चक्करमा। ल अलिकति मूल चाहिँ बढी छ हिजोको पानीले। चट्ट बगेछ। उइट फेरि चङ्ग्राङ लोट्टेलाई। ओइट कहाँबाट थाहा हुन्छ कि। अस्ति यहाँ थोरै बगिरहेको थियो, आज भने मस्त मस्त पाराले बग्न लागेछ है। भरिएर मस्त मस्त पाराले पानी बग्यो। ओ माथि नटेको है, यहाँ म मुख धुन्छु। त्यहाँ एकछिन नटेको, म मुख धुन्छु यहाँ। क्या मजा आउँछ यार, सही ठुलो आएछ अहिले त, मस्त मस्त भयो क्या रहेछ त यहाँ अलिअलि सिस्नो। सुँगुरलाई चारो टिप्दिन जाने भनिरहेको थिएँ, खासै छैन रहेछ, उता उता रहेछ, उहाँ पर पर त कसरी गइन्छ त हो। यो सिस्नो पनि खान्छ भन्छन् सुँगुरले चारोको रूपमा। त्यो गाभा खुवाउँदा खुवाउँदा मिचिसक्यो होला, यसो सिस्नोले मुख फेरिदिउँ भनेको यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, सकिन्न यो टिप्न त। आज पनि बिहान देखिहाल्नुभयो होला अगाडि है, गाभा काटेर घर ल्याइसकेको छ। अब त्यसलाई पिस गराएर पकाइदिन मात्रै बाँकी छ है, अहिले पकाउनु पर्ने हुन्छ। ल
म
र के अरे भल पानी त गएछ त भित्र, ऊ त्यो ओभर त्यत्रो फालेको देखेनौ?
आउँछ उम्रेको होला नि।
ओभर पनि ठुलो भएछ है। जोस् मेरो भित्रै आँतोदेखि चाहिँ भनिरहेको थियो कि हाम्रो खोलामा पानी बग्यो भनेपछि यहाँ पन्ध्रामा पनि मूल फुट्छ भन्ने
अलि भदौमा यस्तो एक झरी पर्ने बल्ल।
साँच्चै भएछ। कति अहिले कति कति हो आज? 20-22 गते हो क्या अरे? कति कति हो कुन्नि आज साउनको 20-22 गते कति हो? अब साउन महिना सकिँदै गर्दाखेरि अझै पनि पूर्ण रूपले मूल फुटिरहेको छैन, तर जति ढिलो मूल फुट्छ त्यति अबेलासम्म रहन्छ है पानी आइसाल। जे होस् अब नुहाउन लुगा धुनलाई पानीको फिकर भएन। अलि अस्ति हामी यहाँ लुगा धुन आउँदै गर्दा बाल्टीमा निकालेर धोइरहनु परिरहेको थियो, अहिले त मस्त मस्त पाराले छल्केर नुहाउन पनि पाइयो, मजाले धुन पनि पाइने भएछ। ल है त ल, उहाँ ठुलो धारामा थापेको यहाँ थाप्दाखेरि त खासै मजै नआउँदो रहेछ हौ। ल नयाँ मूलको पानी हुन त नयाँ मूल त के भन्नु, पुरानै हो, थपिएको मूलको पानी खाइहालौँ न। ओहो साह्रै मिठो रहेछ धाराको पानी, मनै लोभ्याउने नानीको जवानी। यस्तो ठुलो धारामा फेरि यही समस्या हुन्छ कि यार, भरिँदै भरिन्न। मन अलिक गदगद भयो है पानी उम्रेर। अझै कन्टिन्यू आउनु पर्थ्यो पानी, आज पनि आएको भए पूर्ण रूपमा मूल फुट्थ्यो। हुन त मान्छेलाई जति भए पनि पुग्दैन, तर पनि जति फुट्नु पर्ने त्यो त फुट्नु पर्यो नि। आशा त हुन्छ। यो अघि तपाईँहरूलाई देखाइहालेँ, माथि पेटीबाट पनि छेल्ली बेल्ली भएर बगिरहेको हुन्छ कि, त्यो टोड्काबाट बगिरहेको हुन्छ, बल्ल पूर्ण रूपमा मूल फुट्यो भन्ने है। नभए त यो अहिले चाहिँ मजौला मूल फुटिरह र पनि नहुन भन्दा त्यही नै सही। हाम्रो ठुल पँधेरामा अलिकति मूल बढेको पनि देखिहालियो। अनि पानी भरेर टक्क लाएर बोकेर घरतिर चल्दिएको। यो हो क्या सबभन्दा डेन्जर भनेको ल्याउ, यहाँबाट टेकिएर, ओइ के हो त्यो ल्याउमा झुकेर टेकियो भने पलात्त पछाडि चाहिँ पछारिने हो, घुचुक ठोकिन्छ कि यो निधार ठोकिन्छ खासै थाहा हुन्न। ल है त साथीहरू, अब बिस्तारै साँझ पर्दैछ, घामले पश्चिमतिरको यात्रा तय गरिरहेको छ। अब बाँकी काम कुरोहरू पनि खासै छैन अगाडि भिडियो गराउनलाई, त्यही सदाको जस्तै मेरो रैथाने काम, बाख्राको लागि कुँडो पकाउनु पर्ने हुन्छ साइजापोर, प्लस आज त यहाँ यो सुँगुरको लागि पनि चारो पकाइदिनु पर्ने हुन्छ। यो गाभा पकाएको काम कुरा त मैले अघिल्लो भिडियोमा समावेश गरिसकेको छु नि त। अनि आज पनि अब बाँकी भनेको काम कुरो यही नै हो। सो त्यही भएर आजको लागि मैले यो भिडियोलाई यतैतिर अन्त्य गर्छु है। देखिहाल्नुभयो हिजोदेखि अहिलेसम्मको भिडियो हेर्नुभयो, तपाईँहरूलाई के कस्तो लाग्यो है। जे जस्तो लागे पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। प्लस यसै गरी धेरै थोरैजनाले भए पनि सधैँभरि माया साथ सपोर्ट गरिदिनु होला भिडियो हेरेर है, त्यही भन्न पनि चाहन्छु। बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त।